पकाउनु होला है गाइस। हेलो गाइस, नमस्ते सबैजनालाई। मैले चाहिँ गोन फिस करी बनाउँदैछु। यो गोन फिस करी बनाउँदाखेरि तपाईँको स्लाइस प्याज, यो बेग्री खुर्सानी अनि स्लाइस टमाटर हैन, त्यही नरिवल, त्यसपछि अदरक, लसुन, त्यसपछि कडी पत्ता हैन, यो कडी पत्ता ल्याउनु होला। अनि मसलामा रहेको छ तपाईँको चाहिँ दालचिनी, जिरा, साबुत धनियाँ, काली मिरी। अनि यसलाई खट्टा गर्नको लागि, अमिलो गर्नको लागि मौसम चाहिँ कोकम नहुँदाखेरि नभएको कारणले मैले लिम्बू लिएको छु। कोकम छ भने कोकम हाल्नु होला, कोकम छैन भने लिम्बू हाल्नु होला हैन। चाहिँ यसलाई अब मस्त चाहिँ हल्का बेसार हालेर मस्त फ्राई गर्नु होला हैन। फ्राई गरिसकेपछि यसलाई पिस्ने अनि पिसेर यसलाई डाइरेक्ट ग्रेभी बनाउने हो गाइस है। तपाईँहरूले पनि यस्तै गर्नु होला। यो गोन फिसको बनाउने तरिका यसरी हो। यसको नाम रहेको छ गोन फिस करी हैन। कस्तो लाग्छ मेरो रेसिपी मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु होला गाइस, माया गर्नु होला योलाई। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला गाइस है। यही हो है गाइस गोन फिस करी। म अब फ्राई गर्छु, फ्राई गरेर तपाईँलाई पिसेर अनि चाहिँ ग्रेभी बनाएर देखाउने छु। यो भिडियोलाई हेर्दै जानु होला गाइस। ओके ल गाइस, मैले मसला फ्राई गर्न लागिसकेँ, हेर्नु होला। यस्तो गरेर फ्राई गर्नु होला तपाईँहरूले पनि है। यस्तो गरेर फ्राई गर्नु होला है। यस्तो गरेर फ्राई गर्नु होला र नजिक ल्याउन, यस्तो गरेर फ्राई गर्नु होला गाइस। यसलाई यति फ्राई गर्ने तरिका यसरी हो गाइस। तपाईँहरूले पनि यस्तो गरेर गर्नु होला है। अब यति भइसकेपछि हल्का बेसार हाल्नु होला। बेसार हाल्छु, यही बेसार हाल्नु होला यस्तो गरेर हल्का। बेसार हालिसकेपछि फेरि हल्लाउनु होला, यस्तो गरेर राम्रोसँग पकाउनु होला है गाइस। यस्तो गरेर मस्त फ्राई गर्ने होइन। यस्तो गरेर मस्त फ्राई गरिसकेपछि हाफ डाउन हुन्छ होइन। हाफ डाउन भइसकेपछि देख्नुभयो भने गाइस, यस्तो गरेर हल्लाउने, यस्तो गरेर फ्राई गर्नु होला। देख्नुभयो भने गाइस मैले कसरी बनाएको छु, यस्तै गरेर तपाईँले पनि यस्तै गरेर गर्नु होला होइन। यस्तो गरेर गराइसकेपछि यसलाई मस्त यसलाई पिस्ने अनि पिसेर यसलाई चाहिँ डाइरेक्ट ग्रेभी बनाउने है गाइस। कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नु होला, लाइक गरिदिनु होला। म यहाँ बनाउँदैछु होइन, हजुरहरूले पनि यस्तै गरेर गर्नु होला गाइस। यस्तै गरेर है गाइस गोन फिस करी बनाउने तरिका। ल गाइस यस्तो गरेर फ्राई गर्नुपर्छ है गाइस। ल गाइस मैले फाइनली यो फ्राई गरिसकेँ है। यी फ्राई भइसकेपछि यस्तो हुन्छ, यी देख्न सक्नुहुन्छ। यी यो मैले फ्राई गरेँ। अब यसलाई चाहिँ मस्त पिस्ने हो गाइस है। अब यसलाई पिसेर यसलाई चाहिँ म ग्रेभी बनाउँछु। यो गोन फिस करी बनाउने तरिका चाहिँ यस्तै गरेर हो गाइस। हजुरले कस्तो बनाउनुहुन्छ, मैले यस्तो गरेर बनाउँछु। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नु होला गाइस है। म अब लास्टमा तपाईँलाई तड्का हालेर देखाउने छु। यसलाई पिसेर यो भिडियोलाई हेर्दै गर्नु होला गाइस। ल गाइस मैले पिस्दैछु है, यहाँ देख्न सक्नुहुन्छ, मैले पिस्दैछु है गाइस यहाँ। ल फाइनली गाइस मैले पिसिसकेँ होइन। यस्तो गरेर पिस्नु होला, ए देख्न सक्नुहुन्छ, यस्तो गरेर पिस्नु होला। यस्तो गरेर पिसिसकेपछि म अब यसलाई फेरि तड्का हानेर देखाउने छु गाइस है। ल गाइस मैले अब यो ग्रेभीको तड्का हान्न लागेको छु। ल हेर्नुहोस् है, केही हाल्नु पर्दैन, डाइरेक्ट यो ग्रेभी हाल्नु होला यस्तो गरेर है। यस्तो ग्रेभी हालेर त्यहीँ हल्का यसमा चाहिँ सकभर भएसम्म के तोरीको तेल के नरिवलको तेलमा गर्नु होला, एकदम राम्रो टेस्ट आउँछ गाइस है। ल गाइस मैले यो तड्का हानिसकेँ यी। अब चाहिँ तड्का हान्ने होइन, यसलाई चाहिँ मैले चाहिँ नरिवलको तेलमा मैले चाहिँ यो बनाएको छु है। के गर्ने भन्दाखेरि पानी हाल्ने, मस्त पानी हालेर यसलाई चाहिँ देख्नुहोस् फाइनली मेरो भइसक्यो है। यो मेरो गोन फिस करी मेरो फाइनली भइसक्यो। यी माछा पनि पाकिसक्यो। यी गाइस फाइनली मेरो गोन फिस करी भयो है। एकदम फाइनलै भइसक्यो मेरो। अब यहाँ माछा पनि पाकिसक्यो। यी देख्नुभयो नि गाइस। ल गाइस फाइनली मेरो चाहिँ गोन फिस करी भयो। गोन फिस करीको रसा यस्तो हुनुपर्छ गाइस है, यस्तो प्यालो हुनुपर्छ गाइस, यस्तो प्यालो। ल हेर्नुहोस् गाइस मेरो फाइनली भयो है। यो मेरो फाइनली गोन फिस करी भयो। यी तपाईँहरूले पनि यस्तै गरेर गर्नुहोला। यो मेरो गोन फिस करी भएर यो फाइनल भइसक्यो। यो माछा पनि मस्त पाएको है, यो देख्न सक्नुहुन्छ। फाइनली मेरो गोन फिस करी भयो गाइस। हेर्नुहोस् यी हजुरहरूले पनि यस्तै गरेर गर्नुहोला। यी चाहिँ माछाहरू पनि पाकिसक्यो। यी चाहिँ रसा चाहिँ यस्तो हुनुपर्छ गाइस। ल हेर्नुहोस्, न धेरै बाक्लो न धेरै पातलो, यस्तै हिसाबको गर्नु होला। यहाँ मेरो मोबाइलले त्यस्तै देखाएर त ग्रेभी प्यालो छ हेर्नुहोस् है, यस्तो प्यालो ग्रेभी छ मेरो होइन। यो मोबाइलले चाहिँ राम्रो देखाएन कि त्यही भएर ल हेर्नुहोस् यस्तो ग्रेभी कलर यो हुनु पऱ्यो गाइस है, गोन फिस करीको कलर कि देख्नुभयो नि। ए ल हेर्नुहोस् यस्तो न धेरै पातलो न धेरै बाक्लो न धेरै पातलो, यस्तो हुनुपर्छ गोन फिस करीको। यो चाहिँ यो गोन फिस करीको रसा है गाइस। ल हेर्नुहोस् यस्तो हुनुपर्छ है, देख्नुभयो नि। फाइनली मेरो भयो। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नुहोला, लाइक गर्नुहोला गाइस। बाई।